को मात्रै कुरा गर्दै गर्दा जसरी महेश बस्नेतज्यूले झोले मैले नामै लिँदै उहाँले भन्नुभयो उहाँ एज अ कुन एमाले पार्टीको हुनुहुन्छ के अरे, म अहिलेसम्म न म कुनै पार्टीमा छु, त्यही भएर मलाई उहाँको पार्टी पनि थाहा भएन। म कुनै पनि नेताको झोले होइन, म कुनै पनि नेतावादी होइन, म कुनै पनि गणतन्त्रवादी होइन, कुनै पनि राजावादी होइन, न म कुनै गणतन्त्रवादी हो। म राष्ट्रको लागि प्रेम गर्ने राष्ट्रको छोरा, राष्ट्रवादी, नेपालको छोरा, नेपाली हो। र अहिले जेन्जी मुभमेन्टको म घाइते हो र म घाइतेको माग पनि बोल्न चाहन्छु यहाँ। जसरी घाइतेलाई अहिले सहानुभूति दिने कुरा गरेको छ नि, सहानुभूति दिने, तर हस्पिटलमा गयो भने हस्पिटलमा सर्भिस खोइ त। अघि म एउटा दाइले भन्दै हुनुहुन्थ्यो टिचिङमा मलाई बिलै पठाउनु भएको थियो, 2800 पऱ्यो तर मलाई लियो। एम्बुलेन्समा 11115मा जसरी भनेको छ नि, 11115मा एम्बुलेन्स बोलाउँदाखेरि एम्बुलेन्स त आउँदैन बाबु भन्नुहुन्छ। अनि मैले कल गर्दाखेरि त्यस्तो होइन सर भन्नुहुन्छ। उहाँ पनि घाइते, म पनि घाइते, म ठुलो स्वर लाएर बोल्दा चाहिँ एम्बुलेन्स आउने, उहाँ हाम्रो दाइलाई उहाँलाई राम्रोसँग बोल्न आउँदैन भनेर हेपेर चाहिँ एम्बुलेन्स नआउने। पुरानै व्यवस्था जस्तो भएन यो, पुरानै व्यवस्था भयो, टाउको मात्रै परिवर्तन। र जहाँसम्म अन्डरग्राउन्डमा पोलिटिकल कुरा बुझ्ने भने नि, अन्डरग्राउन्डमा टाउको मात्रै चेन्ज होइन, बाहिरबाट त्यही टाउकोले चाहिँ अर्को टाउकोलाई चाहिँ चलाइरहेछ। जसरी एका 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 आएर आउँदैन, जसरी एका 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 लतासमा आएन भने एका मिसी बासा फाल्छ नि, त्यस्तै तरिकाले एका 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 माथि पछाडि बसिरहेछ, एका मिसी बासा चाहिँ अगाडि आएर पुरानै व्यवस्थामा चलिरहेको छ। र अहिलेको आन्तरिम सरकार, अहिलेको 6 महिनाको आन्तरिम सरकार, तपाईँहरूले जुन तरिकाले चुनाव गराउन खोज्दै हुनुहुन्छ नि, 79 को चुनाव जसरी नै गराउन छाड्दै हुनुहुन्छ नि, जस्तै प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको लागि सम्बोधन गर्दाखेरि जेन्जीको माग पुरा हुँदैन, पुरानै तरिकाले 79 को तरिकाले चुनाव हुन्छ। के हामीले 82 84 को चुनाव 82 सालमा सार्नलाई 84 को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो? के हामीले 76 जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु, के हामीले 84 को चुनाव 82 सालमा सार्नलाई गरेको हो? के फेरि हामी त्यही पुरानो व्यवस्थामा गर्नलाई गरेको हो? कदापि होइन साथीहरू। त्यसो हुँदा हामी फेरि उठ्छौँ, हामी फेरि हाम्रो मागलाई लड्नेछौँ र हामी राम्रो एजेन्डा लिएर अगाडि बढ्नेछौँ। जसरी मिडियामा शहीदको परिवारदेखि लगायतका हरेक कुराले आएर फोटो खिचाउन आउँछ नि, उहाँहरूले ल्याएर आउने भिजनमा हामी चल्दैनौँ, हामी एकजुट हुन्छौँ। हाम्रा घाइते साथीहरू, तपाईँहरू कहीँ जानु पर्दैन, हामी आफ्नै समिति बनाउँछौँ, हामी आफ्नै मान्छेहरू एडभाइजरहरू हायर गर्छौँ र सबै युनाइट भएर हाम्रो बुवा आमा, जेन वाई, जेन एक्स सबसँग अगाडि बढेर हामी फेरि नयाँ इतिहास कोर्छौँ। हामी यो इतिहास कोर्न सफल भएनौँ भने नि यही टाउकेहरू फेरि संसदमा आउँछ, बहुमत पुरा हुँदैन। यही तरिकाले चुनाव अगाडि बढ्यो भने नि यही टाउकेहरू संसदमा आएर हामीले आतङ्ककारी घोषणा गरिदिन्छन्। साँच्चीकै भन्नुपर्दा हाम्रो जेन्जी मुभमेन्टलाई यिनीहरूले कहाँ गायब गरिदिन्छन्। त्यसैले हामी उठ्नुपर्छ, फेरि उठ्नुपर्छ, फेरि लड्नुपर्छ, राष्ट्रको लागि लड्नुपर्छ, देशको लागि लड्नुपर्छ। जस्तै अब अर्को कुरा गरौँ, माथिको टाउकेको मात्रै कुरा गर्दै गर्दा।